जिन्दगीबाट बाँच्न मन छैन। किन मर्न त्यति सजिलो हुँदैन नि जिन्दगीमा। हेर भाइ, बुढीले छोड्यो भनेर मर्नु त राम्रो होइन।
होइन दाइ,
मरेर समस्याको समाधान हुन्छ?
होइन, मेरो संसारमा उसले गर्दा मेरो संसारमा कोही पनि छैन। उसले गर्दा, हजुर, उसले गर्दाखेरि मलाई
कोही पनि छैन। तिम्रो बाबा मम्मी दाजुभाइ कोही छैन?
मेरो मम्मी हुनुहुन्न,
यो भिडियो हेरिरहेछ नि फेरि।
सानोमै बित्नु भएको।
तिम्रो नाम के हो?
मेरो सुजन हो।
मर्न हिँडेको?
हजुर,
कहाँ
म अहिले उता गएर मर्छु
कहाँ
पर।
मर्ने?
हजुर,
बाँच्न मन छैन।
बाबु मैले बुढीले छोडेको है।
आफूले माया गरेको मान्छेले जिन्दगीभर साथ दिन्छु भनेको मान्छेले छोडेर गयो।
मैले, हजुर, मैले त
बुढीको कारणले तिमी मर्न हिँडेको?
हजुर,
यहाँ चाहिँ कहाँबाट आइपुगेको तिमी अहिले?
म त सल्लाहकारी भक्तपुर।
सल्लाहघारी भक्तपुरबाट मर्छु भनेर हिँडेको।
हजुर हजुर,
एउटा जिन्दगी एकजनाले छोड्यो भन्दैमा मर्न पनि हिँड्ने हो त? लाज लाग्दैन छोरा मान्छे भएर?
उसले गर्दाखेरि मेरो दाजुभाइ कसैले हेर्दैन। उसले मैले धेरै माया, आफ्नो ज्यानमा धेरै माया गर्थ्यो।
के नाम हो बुढीको?
सरिता,
सरिता के हो?
सरिता लुम्बा हो।
अनि यहाँ चाहिँ कसले देखाएर आएको तिमीलाई?
मैले विदेशबाटै हजुरलाई फ्रेन्ड मैले थाहा भएको आएको।
मलाई उता विदेशबाट हेर्ने गर्थ्यौ।
हजुर,
कति दिन भयो तिम्रो बुढी भागेको?
4-5 दिन भयो।
सरिता रुम्बा।
हजुर
अहिले तिमी मर्छु भनेर हिँडे, तिमीलाई पुलिसले पनि समात्यो?
हजुर, समात्यो।
कहाँ?
म त भक्तपुर सल्लाह गरेँ, तर उनीहरूले केही गर्न सकेन।
जिन्दगीबाट बाँच्न मन छैन। किन मर्न त्यति सजिलो हुँदैन नि जिन्दगीमा। हेर भाइ, बुढीले छोड्यो भनेर मर्नु त राम्रो होइन।
होइन दाइ,
मरेर समस्याको समाधान हुन्छ?
होइन, मेरो संसारमा उसले गर्दा मेरो संसारमा कोही पनि छैन। उसले गर्दा, हजुर, उसले गर्दाखेरि मलाई
कोही पनि छैन। तिम्रो बाबा मम्मी दाजुभाइ कोही छैन?
मेरो मम्मी हुनुहुन्न,
यो भिडियो हेरिरहेछ नि फेरि।
सानोमै बित्नु भएको।
म तिमीलाई अब के भन्नु खोइ, तिम्रो बुढीले यो भिडियो हेरिरहेछ भने के भन्छौ भन् त? के भन्छौ तिमी?
हेरे कान्छी आउनु, सँगै मिले बसौँ, त्यो दाजुभाइको कुरा नसुन्नु, धेरै माया गर्छु मैले।
धेरै माया गर्छौ?
हजुर, आफ्नो ज्यानभन्दा धेरै बरु म किडनी बेचेर तिमीलाई पैसा दिन्छु, धेरै माया गर्छु।
किडनी बेचेर पैसा दिन्छु।
हजुर
बुढीलाई त्यति माया गर्छौ?
हजुर,
विदेशमा कति वर्ष बसेर आएको?
म 2 वर्ष भइसक्यो।
बुढीले छोडेर गयो,
हजुर
याद आइरहेछ?
हजुर,
झगडा गरेको थियो?
झगडा गर्दैन, मैले धेरै माया गरेको मैले।
धेरै माया गरेको।
हजुर,
कति दिन भयो तिमी छटपटेर यसरी हिँडेको?
म खाना पनि खाएको छैन, केही खाएको छैन, अहिलेसम्म 4-5 दिन भयो।
घर कहाँ हो तिम्रो?
मेसिनीले मरिन्।
सिन्धुली मरिङ कति नम्बर वडा?
2 नम्बर।
2 नम्बर वडा।
हजुर, बाउको नाम लक्ष्मी हो,
बाउको नाम? आमाको नाम?
माइक तामाङ,
भाउजू दाईको?
गोपाल तामाङ। अनि
अनि दाई भाउजूहरूले वास्ता गर्दैन र?
गर्दैन, कसैले हेर्दैन।
कसैले हेर्दैन? त्यही भएर मर्न हिँडेको।
हजुर, म हेरेको अहिले म मर्छु,
अब मर्ने, नबाँच्ने, बाँच्न मन छैन,
मर्छु, बाँच्दैन, मन छैन, म मर्छु।
अहिले मर्छु भनेर हिँडेको।
हजुर,
कसले ल्याइदियो यता चाहिँ तिमीलाई?
म पठाउमा आएको।
पठाउमा आएको?
हजुर हजुर
मर्ने भनेर हिँडे, मलाई देख्यो अनि रोकियो।
हजुर, हजुरलाई देखेर पहिल्यै विदेशीबाट हेरेर आएको।
पक्कै नै एउटा समस्याको समाधान प्रकाश गुरुले गर्छ कि भनेर आएको।
हजुर हजुर
मर्नुभन्दा अगाडि एकचोटि यहाँ आयो।
हजुर, पहिले यहाँ आएको।
अब तिमीलाई म मर्न दिन्न नि फेरि, बुझ्यौ? अब तिमीलाई मर्न दिन्न नि म फेरि। तिम्रो दाजुभाइहरू बुवा आमा बोलाइदिउँ, बोलाइदिउँ।
त्यो बहिनी जहाँ भए पनि हेर है बहिनी, तिमी जहाँ भए पनि यो भिडियो हेर्दैछौ भने यो भाइ मर्न भनेर हिँडेको थियो है। सरिता रुम्बा होइन, सरिता रुम्बा बहिनी, यो भाइ मर्न भनेर हिँडेको थियो।
हजुर।
एकचोटि होइन, एकचोटि फेरि यो भिडियो तिमीले हेर्दैछौ भने सरिता रुम्बा, यो भिडियो सक्दो सेयर गरिदेऊ। यो भाइ मर्न हिँडेको मान्छे हो बिचरा, मर्न भनेर हिँडेको, तर पठाउ चढेर यो भाइ मर्न जान लागेको थियो कता होइन, हिजो पनि प्रहरीले समातेको रहेछ। अनि यो भिडियो हेर्दैछौ भने बहिनी तिमी जहाँ छौ तिम्रो बुढाको नम्बरमा फोन गर। यदि यो तिम्रो कारणले यो भाइ मर्यो भने तिमीलाई भोलि पुलिसले प्रहरीले समाएर तिमीलाई होइन कटघरामा लान्छ। हेर बहिनी होइन, अब तिमी जोसुकै हो, बुढाबुढीको झगडा हो, 4 दिन भएको रहेछ, शिवचोकमा बस्ने गरे रहेछ। यो भाइले आज न प्रकाश गुरुले गरिदिन सक्छ कि भनेर ऊ एकचोटि मर्नुभन्दा अगाडि यहाँ आएको रहेछ। अब मैले पाएको कुरा हो यो, सामाजिक सञ्जालभरि तिम्रो फोटो भरि भरि जान सक्छ। फेरि तिमी जहाँ भए पनि यो फेसबुक लाइभबाट टिकटक लाइभबाट म भन्दैछु, तिमी जहाँ भए पनि सरिता रुम्बा होइन त, सरिता रुम्बा बच्चा बच्ची के छ?
हजुर। छैन, 2 वर्ष भयो, 2 वर्ष भयो हामी धेरै।
ल के छ? ल 2 वर्ष भएको रहेछ बिहे गरेको। यदि सत्य तथ्य निष्पक्ष के हो मलाई त्यो थाहा छैन। यो भाइलाई यतिखेर हामी यहाँ नेपाल प्रहरीलाई बुझाउँछौँ, हामी पनि अब भरे मर्देला झुन्डिएर बिक्सिक खाइदेला। यो लाइभमा जतिजनाले हेरिरहेछ होइन, भोलि जे पनि हुनसक्छ। त्यो तिमी नआउने जेलसम्म यो भाइलाई हामीले प्रहरीको नियन्त्रणमा राख्छौँ। बौद्ध प्रहरीलाई अहिले भर्खरै हामी जाहेर गर्छौँ। त्यो बहिनी कहाँ छ के छ, फोन लागिरहेछ अहिले। तिमीलाई फेरि त्यो लोकेसन ट्र्याक गरेर हामी हेरेर लगाएर प्रहरीलाई भन्न लगाएर हेर, गरिबको कोही छैन, योसँग पैसा छैन भनेर छोडेर नजाऊ। हिजो 2 वर्ष कमाएको पैसा त लियो होला नि बुढीले, लिएन दिएको?
मैले दिएको। हजुर।
अहिले पनि पैसा यदि चाहिन्छ भने किडनी बेचेर के गर्छु रे?
किडनी बेचेर म दिन्छु उसलाई।
किडनी बेचेर
हजुर, किडनी बेचेर उसलाई दिन्छु म। धेरै माया गर्छु उसलाई, किडनी अहिले किडनी बेचेर उसलाई दिन्छु सर।
पैसाकै कारणले बुढी गयो।
हजुर।
के भन्दै थियो जानुभन्दा अगाडि?
जाने भन्दा अगाडि पहिले पैसा दियो अनि मात्रै बस्छु भनेर मैले।
के को पैसा चाहिएको रे? के को पैसा चाहिएको रे बुढीलाई चाहिँ? फेसबुक चलाउँछ, टिकटक चलाउँछ?
तर
म टिकटक र फेसबुकबाट फोटो डाउनलोड गर्छु। नजिकै प्रहरी यदि कोहीले कसैले भेटिहाल्नु भयो भने तपाईँहरूले हामीलाई यो बहिनीको फोटो हामी एकछिनपछि सार्वजनिक पनि गर्छौँ। देशभरि जताततै यो बहिनी जहाँ बसे पनि तपाईँहरूले त्यो बहिनीलाई तुरुन्त उहाँ भाटासम्म पुर्याइदिनको लागि अनुरोध गर्छु। त्यो फोन ल्याउँदा एकचोटि यहीँबाट म भन्छु पनि प्रहरीलाई पनि होइन, यो भाइ फेरि मऱ्यो भने त हामीलाई टेन्सन हुन्छ होइन। अब यहाँ लाइभ देखाइदिइसकेको छ, अब अहिले एकछिनपछि कहीँ गएर मऱ्यो भने त हामी फस्ने कुरा हुन्छ नि त यार। कहाँबाट आएको यो फेरि यो केटो?
सल्लाह
मर्नुभन्दा अगाडि 10 मिनट
किन होला मान्छे मर्नुभन्दा अगाडि चाहिँ प्रकाश गुरुलाई नै खोज्ने?
मर्नुभन्दा पछाडि
भगवान अगाडि
किन त है? मलाई जो पनि यही गर्छ यार, मर्न जानुभन्दा अगाडि मलाई भेट्नु।
भगवान।
अस्ति होइन, सास घिटी घिटी भएर एक वचन बोलेर
तपाईँ भगवान् हो, तपाईँ भगवान् हो।
म केही पनि होइन कान्छा, म भगवान होइन नि।
है।
सर नमस्कार।
नेपाल प्रहरी वृत्त बौद्ध हल्लार फुलबारीबाट। हेलो सर, हजुर।
सर नमस्कार, म प्रकाश भुजेल।
भन्नु त।
एकजना भाइ चाहिँ क्या यो मर्न हिँडेको रहेछ यो भाइ होइन।
हजुर,
अनि अब मैले भेटाइहालेँ। अब यो भाइ फेरि तलमाथि भयो भने हामीलाई तलमाथि हामीलाई समस्या पर्छ। एकचोटि प्रहरी पनि ठ्याक्क पठाउनु, यसको मान्छे यहीँ शिवचोक बस्ने गरेर छ, समन्वय गराउनु पर्यो। यसको बुढी चाहिँ 4 दिन भएछ भागेको या कोठा छोडेर होइन, यो मर्न हिँडेछ। हेर्नु न कस्तो तनाव गराए, के गर्ने होला।
कुन ठाउँमा गुरु भन्नु त?
मेरै आश्रममा छ अहिले यो भाइलाई यहीँ राखिरहेको छु मैले।
त्यही हाम्रो नारायणटार छेउमा।
आश्रममै छ।
ल, म त्यहाँ सिआरबीलाई पठाइदिन्छु नि।
हस् हुन्छ, thank you thank you. अब त्यो भएपछि पुलिसले तिमीलाई लान्छ, त्यहाँपछि तिम्रो बुढीलाई फोन गर्छ, कल ट्र्याक गर्छ, अनि तिम्रो बुढीलाई जसरी पनि आउने बनाउनु पर्छ।
हजुर। हजुर।
के हो कसो हो, यदि बुढी कुट्या त होइन नि तिमीले?
पिटा खाएन, पिटा खाएन, पिटा खाएन।
पिट्या छैन नि?
बुढीलाई फेरि एकचोटि ट्राई गर्नु।
देश उठाइन, फोन उठाइन, त्यसको फोन अन छ क्या।
फोन पनि अन छ अनि रिङ्गिङ पनि भइरहेछ कल, तर उठेन।
कस्तो।
हुन्छ यार छोरी मान्छेहरू, तर सबै एउटै हुँदैन। हुन त गरिबको कारण, गरिबी कारण छ क्या, धेरै गरिबी कारण छ।
धेरै गरिबी कारण हत्या, हिंसा, लोभ, लालच
मैले ज्यामी काम गरेको धेरै पाल्छु, धेरै माया गरेको, आफ्नो ज्यानमा धेरै माया गरेको।
सबै कुरा गरिबीले नै निम्त्याउँछ क्या। गरिब लाग्छ
मलाई समस्या त्यही के, यस्तै यस्तै समस्याले नै मलाई चाहिँ जिन्दगीभर झेल्ने भयो क्या। जो पनि आउँछ दुःखै पाएको मान्छे मात्र आउँछ।
अनि कामै त्यस्तैमा लागेको छ।
खुसी
तपाईँ पैसा चाहियो भने पैसा ल्याउनु,
मलाई पैसा चाहिँदैन, छ पैसा छ बिचार
पैसा
चाहिँदैन बिचार जा
धेरै पैसा लिनु,
चाहिँदैन
धेरै पैसा लिनु।
राख नरो
पैसा चाहिँदैन रे बाबु, नरो नरो
बिचरा तामाङ रहेछ होइन।
नरो नरो।
यस्तो समस्या
मैले
मेरो खुट्टा नढोकाउन पर्दैन, पर्दैन क्या, पर्दैन पर्दैन बाबु, पर्दैन, नझर्न पर्दैन, पर्दैन क्या, खुट्टा नसमान। तेरो बुढीलाई म जसरी नि बोलाउला ल, राख पैसा त्यहाँ खल्तीमा राख, जुनसुकै हाल पनि तेरो बुढीलाई यहाँ नेपाल हामी ल्याउँला ल, त पिर नमान ल, म ल्याउला ल, त पिर नमान न, त पिर नमान ल, खुट्टा नढोक्न मैले भने मान। पुरै पागलै बनाइसकेछ कि, कति माया गर्दो रहेछ त्यसले आफ्नो बुढीलाई
बुढीको छोरै त्यस्तै हो तँलाई आदमी त्यस्तै हुन्छ।
होइन, बुढीलाई कसले यति माया गर्छ है कोही मान्छेहरू। ल त्यो त मर्न हिँडेर रहेछ भने, मर्न ल त 4 दिन भएछ बुढीले छोडा मर्न हिँडेर रहेछ, 2000 पैसा रहेछ, दाइ मेरो बुढी ल्याइदिनु मलाई पैसा दिएको दिन्छ, के गर्ने?
कहाँ
यस्तो अपराधी हुन्छ केटी मान्छेहरू, किन यस्तो लाग्छ, छोडिदिएर हिँड्दैछ।
अनि केटी चाहिँ कहाँ कहाँ गएछ?
तर जहाँसुकै गयो नि अहिले केटीलाई अहिले 24 घन्टाभित्रमै केटीलाई हेर्न मैले मुन्टो टेकाएर ल्याउनु बनाइदिन्छु मैले नि,
घर कहाँ हो भाइ?
मर्न दिन त भएन नि यार होइन, जसले जेसुकै भने पनि हाम्रो छेउमा आएपछि त अब यसलाई त हामीले गर्नु पऱ्यो।
अनि बुढी चाहिँ अर्कै लिएर गयो?
अर्कोले लगेको पनि छैन प्रमाण भए कहाँ गयो भन्ने कुरा हो कि।
नरो नरो
चाहिँदैन मलाई, चाहिँदैन।
काम गर्दैन दाइ, पुगेन भने म के दिन तपाईँलाई दिन्छु, मेरो पुगेन भने म के दिन बेचेर पैसा दिन्छु दाइ तपाईँलाई।
के
बरु पुगेन भने म के दिन बेचेर दिन्छु,
पिकनिक बेचेर दिन्छु,
हजुर के दिन बेचेर दिन्छु तपाईँलाई, म पैसा दिन्छु तपाईँलाई। यति काम गर्दैन दाइ, दाइ मैले यति गर्दिनँ, किन तपाईँलाई पैसा दिन्छु, म यति गर्दिनँ दाइ।
त्यो भित्रको पीडा हो यो चाहिँ साँच्ची।
पैसा राख, खल्तीमा राख, पैसा राख। तँलाई यो 2000 खर्च चाहिन्छ, तँलाई म जसरी पनि तेरो बुढीलाई 24 घन्टाभित्रमा जहाँसुकै पानी मुनि होस् या आकाशमा गए पतालमा गए तेरो बुढीलाई तिमी भाटा आउने बनाउँछौ हामीलाई। यो कुरा चाहिँ ढुक्क हो ल, यति चाहिँ प्रकाश भुजेलको दम छ ल होइन। यति गर्न सकिएन भने प्रकाश भुजेल झाँक्री काम गर्दैन ल, ल तँलाई मैले भनिदिइसकेँ ल।
त्यो पुग्यो।
यति गर्न सकिएन भने मेरो आमा कसम ल, ल आइज।
ल
अहिले भर्खरै यसको बुढी कहाँ छ कुन ठाउँमा छ अहिले भर्खर पत्ता लगाउँछु ल, आइज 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 आइज, पैसा सैसा चाहिँदैन आइज।
पैसा दिनु।
ए मर्न त दिनु भएन नि यार मान्छेलाई।
यो भाइ ना त छोरी ना त न यो मर्न गयो, मर्न हिँडेको छ क्या। फेरि बुढी पनि लगेर कि ट्र्याक गरेर कल ट्र्याक गरेर त्यहाँ लगेर तपाईँहरूले जसरी हुन्छ त्यो गराउनु। यहीँ सिकेर मर्न हिँडेर रहेछ। ल आऊ, म पनि आउँछु। मलाई पैसा चाहिँदैन, 2000 पैसा लिएर आएको छु भगवान्, मैले के गर्ने? हिँड्न हिँड्नु ल पर्दैन मलाई पैसा पर्दैन क्या, हिँड्न ल आइज आइज, यसलाई लिएर हिँड्नु त, म नि आउँछु। मर्न हिँडेर रहेछ। चप्पल ल्याउनु न त, जुत्ता लाउनु त। यसलाई चाहिँ नछोड्नु, मर्छ, अन्तिम मर्छु भन्छ क्या। बौलाएर हिँडेको क्या। चाहिँदैन क्या मलाई पैसा, मलाई चाहिँदैन, मलाई चाहिँदैन, मलाई भएन। म राख ल, यहाँ राख, ल ल यहाँ पैसा राख ल। होइन मलाई, होइन मलाई चाहिँदैन, मर्न हिँड्ने मान्छेसँग पैसा लिन्छु क्या। लिएर जानु न, म नि आउँछु, नछोड्नु है छोड्नु, म नि आउँछु, नछोड्नु। म आउँछु, म आउँछु। म चाहिँ त्यहाँबाट छोडेपछि मरेर जाने काम नगर ल, म छोड्दिनँ है, ल बसिराख ल। मरेर हिँडेर त
कमेन्ट के के
म आउँछु। मेरै जिन्दगी चाहिँ खालि यस्तै लेखेर चाहिँ क्याले मान्छे मर्न जाने मै भएको छ।
फोकस
तपाईँको बुढी गयो के हुन्छ? होइन, उज्जवल दाईको बुढी ए लाइभ बन्द गर्न भाइ।
लाइभमा छ।